शेरबहादुर देउवा जेठ 23 गते प्रधानमन्त्रीमा निर्वाचित भएपछि 7 सदस्यीय मन्त्रिपरिषद विस्तार गर्नुभएको थियो। त्यसपछि पनि प्रधानमन्त्री देउवाले मन्त्री र राज्यमन्त्रीहरू थप्दै जाँदा 35 सदस्यीय मन्त्रिपरिषद पुग्यो। तर गत मंगलबार चौथो पटक 15 राज्यमन्त्रीहरू फेरि थपिएपछि 50 सदस्यीय मन्त्रीमण्डल बनेको छ। जम्बो मन्त्रीमण्डल बनेपछि सानो देशमा ठूलो मन्त्रीमण्डल किन भन्दै सरकारको चौतर्फी आलोचना भएको छ।
अब स्पेसल्ली अब शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा हरेकपल्ट ठुलै मन्त्रीमण्डल उनीहरूको चाहिँ भनौँ न ठुलै बन्छ। यो नौलो कुरो त होइन, सबैले एक्सपेक्ट गरेकै कुरा हो। अब नेपाल जस्तो सानो मुलुकमा ठुल्ठुलो मन्त्रीमण्डल गठन गरेर देशको ढुकुटी सिद्ध्याउनु भन्दा अरू कामै केही भएको छैन क्या। भन्नाले यो त ठिक कुरो त होइन।
हुन त यसअघि पनि जम्बो मन्त्रीमण्डल नबनेको होइन। डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले पनि 49 सदस्यीय मन्त्रिपरिषद गठन गरेको थियो। त्यस्तै माधव नेपाल नेतृत्वको सरकारको पालामा पनि 48 सदस्यीय मन्त्रिपरिषद थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेसम्मकै सबैभन्दा ठूलो मन्त्रीमण्डल बनाउनु भएको छ। यसअघि 2052 सालमा पनि शेरबहादुर देउवाले 52 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्नुभएको थियो। राज्य मन्त्रीहरू थपिए पनि सिंहदरबारमा मन्त्री बस्ने ठाउँको समेत अभाव भएको छ। यसरी जम्बो मन्त्रीमण्डल बन्दा मन्त्रीहरूकै सेवा सुविधामा राज्यको ढुकुरीबाट अरबौं खर्च हुने गरेको छ। तर नेपाली कांग्रेसका नेताहरूले भने जम्बो मन्त्रीमण्डल गठनको बचाउ गर्छन्।
प्रधानमन्त्रीले धेरै सहयोगीहरू पनि नियुक्ति गर्नुभएको छैन। यही मन्त्री परिषद पनि धेरै पछि आएको छ। त्यस हुनाले टोटालिटीमा कति खर्च भयो भनेर चाहिँ तुलना गर्ने हो भने अरू मन्त्री परिषदहरू जसमा चाहिँ कम मन्त्रीहरूको सङ्ख्या थियो, समग्रमा सेवा सुविधा लिने हिसाबले कति खर्च भयो भनेर चाहिँ तुलना गऱ्यौँ भने मलाई लाग्छ यो शेरबहादुरजीको मन्त्री परिषदले कम खर्च गरेको स्थिति आउन सक्छ।
वर्तमान संविधानले 25 सदस्यीय मन्त्रिपरिषद बनाउने व्यवस्था गरेको छ। उक्त संवैधानिक व्यवस्था प्रदेशको चुनावपछि मात्र लागू हुने भनिए तापनि संविधानको निर्माणकर्ता दलहरूले पालना गरेको देखिँदैन। पटक पटक जम्बो मन्त्रीमण्डल गठन हुनुले राजनीतिक संवेदनशीलता हराएको राजनीतिक विश्लेषकहरूको भनाइ छ।
तर यहाँ के भयो भने राजनीति भनेको जसरी पनि सत्तामा पुग्ने, त्यहाँ जसरी पनि टिक्ने, जति मन्त्रीमण्डल बनाउन जति सदस्यीय सरकार बनाउन सकिन्छ बनाउने, जति ठुलो संविधान सभा अथवा संसद बनाउन सकिन्छ बनाउने, अनि त्यो आफ्ना भाइ भतिजा ज्वाइँ जेठान साला साली श्रीमती यो लगेर चाहिँ भर दिने, यो नै राजनीति हो भनेर जुन दिन यहाँको नेतृत्वले बुझ्यो, संवेदनशीलताको मृत्यु त्यही दिन भयो।
जम्बो मन्त्रीमण्डलले जनतालाई सेवा सुविधा पुग्नुभन्दा पनि राज्यको खर्च मात्र बढ्ने गरेको छ। त्यसैले आवश्यकता अनुसार मन्त्रिपरिषद विस्तार गर्नु सरकारको नैतिक दायित्व पनि हो। राज्यले जनताबाट कर असुलेर जनतालाई सेवा सुविधा दिनुभन्दा पनि मन्त्रीमण्डल विस्तार गर्ने र मन्त्रीहरूमा खर्च गर्ने गरेको देखिन्छ। यसतर्फ राज्य संवेदनशील हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा विनय कुमार, सिंहदरबार, काठमाडौँ।